सरस्वती पूजाको दिन मन्दिरमा बिहान पूजा गरेर दिउँसो धरान इसाई सङ्गति चर्चमा पुगेको छु। मण्डलीका सदस्यहरू साक्षी छन्। साकेला उँभौली बारम्बार धर्मान्तरण, धर्मान्तरण, धर्म परिवर्तन। हाम्रो धर्मबाट मान्छे अर्को धर्ममा गइरहेका छन्। किन नजाओस्, किन बसिरहोस् कोही तपाईँको धर्ममा, जबकि नाग पञ्चमीको दिन एउटा ब्राह्मणको घरमा नाग टाँसिन्छ र त्यही अर्को छिमेकी तथाकथित तल्लो जातको भयो भन्दैमा उसको घरमा नाग टाँसिँदैन। अनि त्यो छिमेकी कुन सम्मानले बसिरहन्छ तपाईँको धर्ममा? धार्मिक अभियन्ता कुटुम्बकम सत्य हो भने, विश्वका सबै मानिस आफन्त नै हुन् भने किन दीपावली मात्र मनाउने? यही हिन्दू राष्ट्र नेपालको तर्फबाट क्रिसमसको बेला पनि एउटा कार्यक्रमको आयोजना गरौँ, शुभकामना दिउँ उनीहरूलाई पनि, किनकि वसुधैव कुटुम्बकम, सबै आफन्त हुन्। महान बाइबलमा पनि लेखेको छ, महान बाइबलमा पनि लेखेको छ कि सबै परमेश्वरकै सन्तान हुन्, विश्वका प्रत्येक मान्छे परमेश्वरका सन्तान हुन्। त्यसो भए क्रिस्चियन साथीहरू हाम्रो धर्म छोडेर अर्को धर्ममा पसेको देख्ने, धार्मिक अभियन्ताहरूले देख्ने, तर तिनै धार्मिक अभियन्ताहरूले धर्मकै नाममा छाउपडीमा थुनेर एउटी चेलीलाई सर्पले डसेको नदेख्ने, किन नदेख्ने? यस्तो संस्कारको सुरुवात गरौँ कि हिन्दू धर्म मान्नेहरू पनि क्रिसमसमा गएर पानी वितरण गरौँ। क्रिसमसको कार्यक्रम भइरहेको बेला यही हिन्दू राष्ट्र अभियानले पानी वितरण गरोस्। र यो आमा समूह र हिन्दू राष्ट्र नेपाल अभियान यो सङ्गठनलाई जो मलाई यो कार्यक्रमको योग्य सम्झिनुभयो। आज हिन्दू राष्ट्र अभियानको कार्यक्रममा रमेश पनि आएछ, गलामा माला र खदा लाएछ, यो त हिन्दू राष्ट्रको पक्षधर रहेछ भनेर कदापि नसोच्नुहोला। म किमार्थ हिन्दू राष्ट्रको पक्षधर होइन, म किमार्थ हिन्दू राष्ट्रको पक्षधर होइन। र राष्ट्र केवल एक जाति, एक धर्म र एक वर्गको हुनु हुँदैन। हिन्दू राष्ट्रको अभियान चलाउनेहरूले, केवल हिन्दू राष्ट्र माग्ने र चाहनेहरूले यो प्रश्नको जवाफ दिनै पर्छ कि के हिन्दू धर्मलाई नमान्नेहरू, हिन्दू धर्मभन्दा फरक मान्यता राख्नेहरू के यो देशका नागरिक होइनन्? के ती परचक्री विदेशी शरणार्थी हुन्? धर्म एक धर्म र एक वर्गको हुनु हुँदैन। सबै धर्म र वर्गका मान्छेहरूले राष्ट्रप्रति अपनत्व महसुस गर्नै पर्छ र राष्ट्र धर्म निरपेक्ष नै हुनुपर्छ। धर्मै नमान्दो रहेछ यसले त, नास्तिक रहेछ भनेर सोच्नु होला, त्यस्तो होइन। म हिन्दू संस्कारमा हुर्किएको, आफ्नो रगत बदल्न सक्दिनँ, मेरो संस्कार मान्छु र गाई पुज्नु मेरो संस्कृति हो। तर गाईलाई सबैले पुज्नै पर्छ, सबैले गाईलाई पूज्य नै मान्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। म हिन्दू संस्कारमा हुर्केको मान्छे, तर तुलनात्मक रूपमा बुद्धप्रति बढी सम्मान छ, किनकि मेरो धरतीमा जन्मेर एसिया चम्काएका छन् गौतम बुद्धले। मैले साकेला, उँभौली र दीपावलीलाई सधैँ उस्तै मान्य गरेको छु। म सरस्वती पूजाको दिन मन्दिरमा बिहान पूजा गरेर दिउँसो धरान इसाई सङ्गति चर्चमा पुगेको छु। मण्डलीका सदस्यहरू साक्षी छन्। साकेला उँभौलीमा जान मन लाग्छ, सेलिब्रेट गर्न मन लाग्छ, तर सायद चुच्चो नाक भएर होला साथीहरूले बोलाउँदैनन्। तर आत्मादेखि नै उनीहरूलाई जति उँभौलीप्रति श्रद्धा छ, किराँत धार्मिकप्रति आस्था राख्नेहरूलाई मलाई पनि त्यति नै श्रद्धा छ। किनकि कान सुन्न थालेदेखि मैले सिलोक र पालाम, च्याब्रुङ र सनाई एकैचोटि सुनेको हो। त्यसैले मलाई उस्तै लाग्छ, उति नै प्रिय लाग्छ। आज तपाईँहरूले यो कार्यक्रममा आमन्त्रण गर्नुभएको बेला केही कुराहरू त अवश्य बोल्न मन लागेको छ। हुन त आयोजकहरूतिर पनि पर्न गए, आफैलाई अहिले भर्खरै दुध दियो, अहिले भर्खरै डस्ने नागै सिद्ध भयो भन्नुहोला, तर म गुनासो गर्दिनँ, किनकि नागलाई हिन्दू शास्त्रले पवित्र मानेको छ। हामी कुरा गर्छौँ बारम्बार धर्मान्तरण, धर्मान्तरण, धर्म परिवर्तन। हाम्रो धर्मबाट मान्छे अर्को धर्ममा गइरहेका छन्। किन नजाओस्, किन बसिरहोस् कोही तपाईँको धर्ममा, जबकि नाग पञ्चमीको दिन एउटा ब्राह्मणको घरमा नाग टाँसिन्छ र त्यही अर्को छिमेकी तथाकथित तल्लो जातको भयो भन्दैमा उसको घरमा नाग टाँसिँदैन। अनि त्यो छिमेकी कुन सम्मानले बसिरहन्छ तपाईँको धर्ममा? धार्मिक अभियन्ता एकजना ब्राह्मणले मलाई भन्नुभयो, हाम्रोमा दलितहरूप्रति विभेद छँदै छैन, हामी त शुभ साहित्यको प्रतीक मानेर पञ्चे बाजा अघि लगाउँछौँ, उनीहरूलाई पञ्चे बाजा बजाउन लगाउँछौँ। ए ब्राह्मणजी, यदि त्यो पञ्चे बाजा शुभ साहित्यको प्रतीक हो भने म बाहुनको छोरो, मलाई पनि सिकाइदिनुहोस् पञ्चे बाजा बजाउन, शुभ साहित्यको प्रतीक म पनि बनाउला। त्यस दिन कायम हुन्छ धार्मिक समानता, अनि त्यस दिन रोकिन्छ धर्मान्तरण। तर धर्मान्तरण तबसम्म चलिरहन्छ जबसम्म धर्म पसल बनिरहन्छ, जबसम्म धर्मको ब्रान्डिङ भइरहन्छ। म हुर्किएको संस्कारमा यति बोल्ने हक छ मलाई यसको विषयमा कि हाम्रो धर्म पसल बनेको छ, व्यापार बनेको छ। पुरोहितलाई दुध खान मन लाग्यो गौदान, पुरोहितका श्रीमतीलाई गहना लगाउनु पर्यो स्वर्णदान, घोडसवारी गर्न मन लाग्यो अश्वदान, दानै दान, जसले जेसुकै अर्थ लगाओस्। तर म भन्छु नै भन्छु कि एउटा घरको आर्थिक अवस्था गरिब दरिद्र छ भन्ने।
जाँदै, आर्थिक रूपमा एउटा परिवार असहाय छ भन्ने जान्दा जान्दै मान्छे मरेर त्यो परिवारमा शोक परेको बेला दादाले दादा हप्ता उठाए जस्तो धर्मका पुस्तक देखाएर नाना थरी दान उठाउनेहरू अपराधी हुन्। यदि मेरो शास्त्रमा सत्यता छ भने तिमीहरूलाई अपराध लाग्छ। आउनुहोस्, आज दीपावलीको अवसरमा सबैभन्दा पहिले धर्ममा भएका यी क्यान्सरहरूलाई हटाउँ। हामी मठ मन्दिरमा पाथीभरा जस्तो मन्दिरमा पाप लाग्छ भनेर पैसा खुवाउने, कि पैसा खुवाउने कि त्यहाँका पुजारीहरूलाई मात्रै खुवाउने, अनि त्यही मन्दिरको वरिपरि असहाय भिखारीहरू बसेर आँसु चुहाउने, यही हो हाम्रो धर्म। हाम्रो धर्मले वसुधैव कुटुम्बकम भनेको छ, विश्वका सबै मानिसहरू आफन्त हुन् भनेको छ। त्यसो भए यदि वसुधैव कुटुम्बकम सत्य हो भने, विश्वका सबै मानिस आफन्त नै हुन् भने किन दीपावली मात्र मनाउने? यही हिन्दू राष्ट्र नेपालको तर्फबाट क्रिसमसको बेला पनि एउटा कार्यक्रमको आयोजना गरौँ, शुभकामना दिउँ उनीहरूलाई पनि, किनकि वसुधैव कुटुम्बकम सबै आफन्त हुन्। महान बाइबलमा पनि लेखेको छ, महान बाइबलमा पनि लेखेको छ कि सबै परमेश्वरकै सन्तान हुन्, विश्वका प्रत्येक मान्छे परमेश्वरका सन्तान हुन्। त्यसो भए क्रिस्चियन साथीहरू आउनुहोस्, दीपावली उभौली र साकेला पनि अङ्कमाल गरेर मनाऊ, किनकि यी पनि जिजसकै सन्तानका पर्व हुन्, परमप्रभुकै सन्तानका पर्व हुन्। वास्तवमा यो धर्मको ब्रान्डिङ भएको मात्रै हो। मेरो कान्छो भाइले बाउलाई पापा भन्छ र म ड्याडी भन्छु भन्दैमा मैले पापा भन्नेसँग पानी बाराबार गर्नुपर्छ भन्ने केही छैन। त्यसकारण ईश्वरलाई पुज्ने मार्ग मात्र फरक हुन्, ईश्वरलाई पुज्ने मार्ग मात्र फरक हुन्, तर ईश्वरप्रति आस्था छँदैछ। सुप्रिम पावरको अस्तित्व सबैले स्वीकारेकै छन्। तर धर्मको जबसम्म यसरी ब्रान्डिङ भइरहन्छ, जबसम्म यसरी व्यापार भइरहन्छ, तबसम्म धर्म परिवर्तन चलिरहन्छ। हामी अरू मान्छेहरू हाम्रो धर्म छोडेर अर्को धर्ममा पसेको देख्ने, धार्मिक अभियन्ताहरूले देख्ने, तर तिनै धार्मिक अभियन्ताहरूले धर्मकै नाममा छाउपडीमा थुनेर एउटी चेलीलाई सर्पले डसेको नदेख्ने, किन नदेख्ने? आफ्नो धर्ममा भएका क्यान्सरहरूको विषयमा, संस्कारमा भएका भाइरसहरूको विषयमा जबसम्म धार्मिक अभियन्ताहरूले खुलेर टिप्पणी गर्दैनन् तबसम्म धार्मिक अस्तित्व यसरी नै सङ्कटमा परिरहन्छ र यो सङ्कटमा पर्नुमा सबभन्दा ठुलो हात पुरोहितवादको नै छ। अन्त्यमा दीपावलीलाई सबैले धार्मिक सहिष्णुतापूर्वक मनाऊ र अब हामीले यस्तो संस्कारको सुरुवात गरौँ कि हिन्दू धर्म मान्नेहरू पनि क्रिसमसमा गएर पानी वितरण गरौँ। क्रिसमसको कार्यक्रम भइरहेको बेला यही हिन्दू राष्ट्र अभियानले पानी वितरण गरोस्। साकेला, उभौली सबै पर्वहरू, चासो चाक्सो सबैलाई अपनत्व महसुस गरेर मनाऊ र क्रिस्चियन साथीहरूले पनि सबै चाडहरूलाई, दीपावलीलाई, साकेला, उभौलीलाई सबैलाई सबै धर्मले अपनत्व महसुस गरेर मनाउन थालेको दिन त्यति बेला मात्रै धार्मिक सहिष्णुता सुनिश्चित हुन्छ। अन्त्यमा यो कार्यक्रममा अलिकति अभियन्ताहरूले मन लगाएर, अलिकति आर्थिक रूपमा पनि सङ्कलन गरेर, अलिकति सामूहिक सहभागिता पनि जुटाएर गरेको भए अलिकति यो कोलाहलमय वातावरणमा, यो धुलोमा, यो सडकको छेउमा कार्यक्रम सायद गर्नुपर्ने थिएन कि। त्यसकारण यस्ता धार्मिक कार्यक्रमहरू गर्दा यसरी गरौँ कि त्यसले युवा युवतीलाई आकर्षित गरोस्, मेरो पुस्तामा हस्तान्तरण हुँदै जाओस् त्यो धर्मको संस्कार। तर यहाँ युवाहरूको उपस्थिति नगण्य छ र वृद्ध पुस्ताको उपस्थिति मात्रै प्रबल छ र वृद्ध पुस्ताले जोगाउने होइन संस्कार, युवामा हस्तान्तरण भएपछि मात्रै जोगिने हो। त्यसकारणले धार्मिक अभियन्ताहरूलाई यसको पनि शुभकामना दिँदै सर्वधर्मको जय होस्, राष्ट्रको जय होस्, सबैको दीपावली शुभ होस्। धन्यवाद।